Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 16 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले पहिलो संविधान सभाले गरेका कार्यहरूको स्वामित्व लिने सम्बन्धी प्रस्ताव संविधान सभामा पेश हुन सकेन। एमालेमा संसदीय दलको नेता बन्न ओली र खनालको प्रतिस्पर्धा हुने सम्भावना शीर्षकको समाचारका साथै अबदेखि ब्याङ्कबाट 80% सम्म ऋण लिन पाइने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। स्वामित्व ग्रहण प्रस्ताव दर्ता भएन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा बैठकले कार्यव्यवस्था परामर्श समितिका लागि 26 जना सभासदको नाम मनोनयन गरेको छ। संविधान सभा भवनमा बुधबार बैठक सुरु हुन अघि बसेको परामर्श समितिको बैठकले सो नामको टुङ्गो लगाएर अनुमोदनका लागि संविधान सभा बैठकमा पठाएको छ। संविधान सभा बैठकमा ज्येष्ठ सदस्यका हैसियतले सभाध्यक्ष सूर्यबहादुर थापाले अनुमोदित सभासदहरूको नाम पढेर सुनाउनुभयो। अनुमोदित नाममा नेपाली काङ्ग्रेसबाट चिनकाजी श्रेष्ठ, नेकपा एमालेबाट भीमप्रसाद आचार्य, एकीकृत माओवादीबाट कृष्णबहादुर महरा, राप्रपा नेपालका दिलनाथ गिरी, तमलोपाका ब्रिजेश कुमार गुप्ता, सद्भावनाका सञ्जय कुमार शाह, सभासद अमरेन्द्र थामसुहाङ, दिलबहादुर नेपाली, जयदेव नेपाली, प्रेम सुवाल, शिवलाल थापा, नरेन्द्र शाह, चित्रबहादुर केसी, विश्वेन्द्र पासवान, रुक्मिणी चौधरी, प्रेमबहादुर सिंह, हरिचरण शाह हुनुहुन्छ। त्यस्तै सरिता यादव, राजकुमार राई, कुमार खड्का, लोकमणि ढकाल, मेघराज नेपाली, धर्मेन्द्र कुमार शाह तेली, एकनाथ ढकाल, लक्ष्मण राजवंशी र डिम्पल कुमारी झा हुनुहुन्छ। निर्धारित समय दिउँसो 1 बजे भन्दा करिब आधा घण्टा ढिलो बसेको बैठकमा प्रमुख तीन दलीय कार्यदलले तयार पारेको विघटित संविधान सभाको स्वामित्व ग्रहणको प्रस्ताव भने बैठकमा दर्ता हुन पाएन। राप्रपा नेपाल र राष्ट्रिय जनमोर्चाले बिना तयारी प्रस्ताव आएको भन्दै विरोध जनाएपछि सो प्रस्ताव दर्ता हुन सकेन। आवश्यक तयारी गरी अर्को बैठकमा सो प्रस्ताव दर्ता हुने बताइएको छ। अर्को बैठक माघ 22 गते बुधबारका लागि तय गरिएको छ। सोही पत्रिकाले 56 वर्षमा 1 लाख सैनिक शान्ति सेनामा नेपालीको होलिडे डेस्टिनेसन बन्दै पश्चिमी मुलुक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेमा खनाल र ओलीको प्रतिस्पर्धा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एमाले संसदीय दलको नेतामा अध्यक्ष झलनाथ खनाल र नेता केपी शर्मा ओलीबीच प्रतिस्पर्धा हुने सम्भावना बढेर गएको छ। दलको नेता चयन र महाधिवेशन तयारीबारे थप छलफल गर्न बुधबार बोलाइएको स्थायी समिति बैठकमा नेताहरूबीच समझदारी नबनेपछि बस्न सकेन। मंगलबार बसेको स्थायी समिति बैठकमा राष्ट्रपतिको चुनावलाई एजेन्डाका रूपमा अघि सार्ने निर्णय गरेको थियो। बैठकमा दलको नेता चयनको विषयमा भने छलफल भएको थियो। बुधबार अपराह्न 3 बजेका लागि बोलाइएको बैठक सहमतिको गृह कार्य अघि बढाउने भन्दै स्थगित गरिएको थियो। वाणिज्य र गुण नियन्त्रण बीच विवाद, खाने तेल परीक्षणमा लापरवाही शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, खाने तेल जस्तो प्रत्येक नागरिकका भान्सामा नभई नहुने वस्तुमा सरकारी निकाय कति हदसम्म संवेदनहीन हुन सक्छन्, यसको परीक्षण गर्न जिम्मेवार निकायले कति दिनसम्म लगाउलान्। आश्चर्य नमाने हुन्छ, उपभोक्ता हित र जनस्वास्थ्यको रक्षा गर्न खडा भएका दुई सरकारी निकायबीच विवाद हुँदा सूर्यमुखी तेलको नमुना बिना परीक्षण 2 महिनादेखि यताबाट उता, उताबाट यता घुमिरहेको छ। यस्तै प्रकृतिको काम गर्ने दुई निकायबीच जुङ्गाको लडाईँ चल्दा गुणस्तर शङ्का लागेर परीक्षण माग गरिएको तेल भने बजारमा निर्वाध बिक्री भइरहेको छ। यसले व्यापारीलाई गुणस्तरहीन तेल बेच्न छुट मिलेको छ भने उपभोक्ता स्वास्थ्यमा खेलवाड भइरहेको छ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीचको विवादले यस्तो अवस्था आएको हो। राज्यकोष लुटाउँदै अर्थमन्त्री शीर्षकको समाचारमा नागरिक लेख्छ, अर्थमन्त्री शङ्कर कोइरालाले पूर्व न्यायाधीशदेखि जोगी सन्यासी, मठ मन्दिर, सामाजिक सङ्घ संस्थालाई आफूसँग ठोकिन आइपुगेको जोसुकैलाई लुटको धन फुपूको श्राद्ध शैलीमा राज्यकोष लुटाइरहेका छन्। सरकारी ढुकुटीको ताला चाबी बोकेर बस्ने अर्थमन्त्रीले जतिसुकै साँगो गारुलो पर्दा पनि राज्यकोष खर्च गर्नु अघि 10 चोटि सोचविचार गर्नुपर्छ। खर्च नगरेर वा कम गरेर हुने भए पनि भरसक त्यही विधि अपनाउनुपर्छ। चुनाव गराउने मन्त्री परिषदका अर्थको जिम्मेवारी पाएका पूर्व प्रशासक कोइरालाले भने राज्यकोषको रकम व्यक्तिगत जस्तो खर्च गरिरहेका छन्। उनले मुलुकको ढुकुटी रित्याएर विभिन्न संस्थाका नाममा बाँडेको रकम 5 लाखदेखि 3.5 करोड रुपैयाँसम्म रहेको छ। छोरी बेच्ने बाबुलाई 15 वर्ष जेल सजाय शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आफैले जन्म दिएको सन्तानलाई कुनै आमा बाबुले आफ्नो कोखबाट टाढा राख्ने कल्पनासम्म गर्न सक्दैनन्, तर पैसाकै लागि पशुझैँ आफ्नै छोरी बेच्ने नुवाकोटका एक बाबुलाई जिल्ला अदालतले बुधबार 15 वर्ष कैद र जरिवानाको फैसला गरेको छ। वेश्यालयमा छोरी बेचेको अभियोगमा सजाय भोगिरहेका बालकुमारी गाविसका राम भनिने पोडे तामाङलाई आरोप प्रमाणित भएपछि अदालतले 15 वर्ष जेल सजाय र 1 लाख जरिवानाको फैसला सुनाएको हो। 2 वर्षअघि पोडेले 15 वर्षीय छोरी चमेलीलाई गाउँको दलाल मार्फत 10,000मा बिक्री गरेका थिए। अशिक्षा, बेरोजगार र आर्थिक विपन्नताका कारण नुवाकोटको मानव बेचबिखन प्रभावित क्षेत्रमध्ये बालकुमारी गाउँ पनि मुख्य मानिन्छ। सोही पत्रिकाले सम्मानजनक विदाईको पर्खाइमा रहेको उपराष्ट्रपतिको भनाई, एउटै मञ्चबाट प्रचण्ड र वैद्यको प्रतिज्ञा, पार्टी एक बनाएर जनता र देशको काम गर्छौं शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 8% सम्ममै ऋण पाइने भो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, बैंकबाट ऋण लिन चाहनु भएको छ भने खुसीको खबर, ब्याजदर घटेर 8% सम्म आइसकेको छ। बजारको मूल्य वृद्धि दरभन्दा कम ब्याजमै ऋण पाइन थालेको छ। अधिकांश पुराना र ठूला वाणिज्य बैंकले व्यावसायिक घरानालाई 8% सम्म झारेर ऋण दिन थालेका छन्। व्यापारमा प्रयोग हुने ट्रस्ट रिसिप्ट TR ऋणको ब्याजमा 8% भन्दा तल पनि ऋण दिन थालिएको बैंकर बताउँछन्। सँगै साना तथा मझौला उद्योगले पनि 10% सम्ममा ऋण पाउन थालेका छन्। पछिल्लो तथ्याङ्क अनुसार मुद्रा स्फीति दर 10.5%को हाराहारीमा छ। ठूला र कम जोखिम भएका व्यवसायीले 8% सम्ममा सजिलै TR ऋण पाउन थालेका छन्। हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक राणाले भने यो सँगै साना र मझौला उद्योगलाई पनि ऋणको ब्याज घट्दै गएको छ। घटेको ब्याजसँगै स्थायी सरकारको गठन र बजेट समयमै आउने हुँदा व्यवसाय सुरु वा विस्तार गर्न अवस्था सहज हुँदै गएको उनी बताउँछन्। 750 मेट्रिक टन सुपारी जफत शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, झापा प्रहरीले बुधबार बिहान अवैध रूपमा भारत निकासी गर्न लागि 750 मेट्रिक टन सुपारी बरामद गरेको छ। उक्त सुपारी निकासीमा खटिएका 20 जना भारतीय नागरिकलाई पनि प्रहरीले पक्राउ गरेको छ। सुपारी तस्कर गर्ने रातको समयमा 100 जना जति भए पनि प्रहरीले 20 जनालाई पक्राउ गर्न सफल भएको छ। 8 महिला र 12 पुरुषमध्ये 4 जना नाबालिग छन्। एकजना मजदुरले सुपारी ओसारे बापत 200 रुपियाँ भारू पाउने गर्छन्। केही महिना यता भद्रपुर नाकाबाट राति खुलामखुल सुपारी जाने गरेको उत्तरी नाकामा व्यापारी र भद्रपुरका केही व्यापारीले प्रहरीसँग मिलेर सुपारी भारततिर लाने गरेको स्थानीय बासिन्दाले आरोप लगाउँदै आएका थिए। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.